केपी बा भनेर पार्टी वृत्तमा चर्चित एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र युवामाझ लोकप्रिय रासोपा नेता बालेन्द्र शाह बालेन प्रतिस्पर्धा गर्ने भएपछि झापामा चुनावी गर्मी बढेको छ। देशको पूर्वी तराईको झापा जिल्ला अहिले चुनावी राजनीतिको केन्द्रबिन्दु जस्तै भएको छ। राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताहरू त्यहीँबाट चुनाव लड्न लागेकाले पनि झापातर्फ सबैको ध्यान केन्द्रित भएको हो। यहाँको चुनावी हारजितले राष्ट्रिय राजनीतिमा ठूलो प्रभाव पार्छ। त्यसैले पाँचवटा निर्वाचन क्षेत्र भएको झापाको चुनावी राजनीतिलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। चुनाव आउन 1.5 महिना बाँकी हुँदा चुनावी सरगर्मी भने दिनदिनै बढेको बढेकै छ। खास गरी आम चासो भएको झापाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 मा हो। यहाँ भावी प्रधानमन्त्रीका दुई नेता सहित थुप्रै उम्मेद्वार चुनावी भिडन्तमा उत्रिएका छन्। यसले पनि झापा 5 को चुनावी राजनीतिको मूल्य बढाएको हो। यहाँ 2072, 2074 र 2078मा गरी 3 पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष ओली सबैभन्दा अग्ला कदका उम्मेद्वार हुन्। विगतका दुई राजनीतिक घटनाले उनको राष्ट्रवादी नेताको छवि पनि बन्यो। त्यो हो पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 को असोज 3 गते संविधान जारी भएपछि भारतले नेपालमाथि लगाएको नाकाबन्दीको ओलीले डटेर सामना गर्दा र दोस्रो पटक प्रधानमन्त्री हुँदा नेपालको चुचे नक्सा जारी गराउँदा। यी दुई घटनाले राष्ट्रवादी छवि बनाएका ओली यसपटक आठौं पटक चुनावी मैदानमा छन्। उनले यसअघि 7 पटक चुनाव लड्दा 6 पटक जिते। पहिलो पटक 2048 र त्यसपछि 2051, 2056, 2070, 2074 र 2079मा ओलीले चुनाव जितेका हुन्। उनको हार भएको 2064मा हो। त्यसबेला उनी तत्कालीन नेकपा माओवादीका नेता विश्वदीप लिङ्गदेनसँग पराजित भए। उनै ओली यसपालि आठौं पटक चुनावी प्रतिस्पर्धाबाट सातौं जितको खोजीमा छन् र जितेर भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्न योग्य हुने मनसायमा छन्। उनी पछिल्ला निर्वाचनहरूमा भारी मतान्तरले विजयी नेता पनि हुन्। उनी झापा 5 का स्थानीयवासी पनि हुन्। तर उनलाई यसपटक टक्कर दिने भन्दै काठमाडौँका प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा 5मा जाँदैछन्। उनलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेको छ। त्यसो हुँदा 3 पटक प्रधानमन्त्री भइसकेका र फेरि पनि घोषणा गरिसकेका ओलीसँग भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषित बालेन आमने सामने हुने भएका छन्। बालेन काठमाडौँमा दलीय उम्मेद्वारहरूलाई पराजित गर्दै 2079को स्थानीय तह निर्वाचनमा विजयी भएका थिए। भनिन्छ उनी गत जेन्जी विद्रोहका पर्दा पछाडिका कमान्डर पनि हुन्। उनी पनि ओली जत्तिकै चर्चित युवा नेतृत्व हुन्। संसदीय निर्वाचनमा उनले पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। भावी प्रधानमन्त्रीका यी दुई उम्मेद्वारसँग चुनावी प्रतिस्पर्धा गर्न पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले युवा नेता रञ्जित तामाङलाई उम्मेद्वार बनाएका छन्। प्रचण्डसँग टिकट लिएर उनी चुनाव क्षेत्र झापा 5 गइसकेका छन्। उनी पनि पहिलो पटक संसदीय निर्वाचनको मैदानमा उत्रिएका युवा नेतृत्व हुन्। माओवादी युद्ध लडेर आएका उनको स्वच्छ छवि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न भएका आन्दोलनका मोर्चाहरूमा उनी सधैँ फ्रन्टलाइनर देखिए। उनलाई ओली र बालेनलाई चुनौती पेश गर्न सक्ने नेताको रूपमा हेरिएको छ। उनीमाथि 18 वर्ष अघिको माओवादी जितको विरासत फर्काउने अभिभार पनि छ। यस्तै नेपाली कङ्ग्रेसले झापा 5मा तत्कालीन माओवादी छाडेर आएका र 2064मा ओलीलाई पराजित गरेका नेता विश्वदीप लिङ्गदेनलाई उम्मेद्वार बनाउने सम्भावना बढेको छ। लिङ्गदेनले ओली र बालेन विरुद्ध प्रतिस्पर्धामा उत्रिएर निर्वाचन जित्ने सूत्र रहेको दावी गर्दै आएका छन्। उनै लिङ्गदेनले काङ्ग्रेसले यसपटक ओली, बालेन र रञ्जितसँग चुनावी प्रतिस्पर्धामा उतार्ने देखिएको हो। यता धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले झापा 5मा समीर तामाङलाई उम्मेद्वार बनाइसकेको छ। उनी झापा 5मा श्रम अभियन्ताका रूपमा चिनिएका युवा नेता हुन्। पार्टी अध्यक्ष साम्पाङले हालै झापामा चुनाव केन्द्रित ठूला ठूला सभा गरेका छन्। यस्तोमा शुक्रबार उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै झापा 5मा आफू गएर सम्बोधन गरेपछि ओली र बालेनप्रतिको भ्रम चिरिने र चुनाव जित्ने दावी गरेका छन्। उम्मेद्वार तामाङले पनि यसपटक माटो चुनाव चिन्हमा झापा 5 वासीले मतदान गरी अत्याधिक मतका साथ निर्वाचित गर्ने दावी गर्दै आएका छन्।